So what's up guys, welcome back to my new day, new vlog guys. अनि आज चाहिँ के भन्नु पर्दाखेरि गाइज होइन, मेरो 2 दिन कलेजको छुट्टी छ र आज र भोलि चाहिँ म सायद लाखेतिर घुम्न जाँदैछु। र गाइज गुड मर्निङ तपाईँहरूलाई पनि गुड मर्निङ, मेरो साथी, मेरो सब्सक्राइबर्स र मेरो भ्युवर्सहरू सबैलाई भन्न चाहन्छु। र आज चाहिँ म निकै खुसी छु किनकि मेरो सेकेन्ड भ्लगमा यति धेरै भ्युज आयो नि त गाइज, 500 भ्युज क्रस भयो कि 2 दिनमा त्यो पनि गाइज होइन। मैले सोचेको पनि थिएन कि यतिको साथ र सपोर्ट पाउनेछु र यतिकै साथ र सपोर्टले म माथि माथि जानेछु गाइज। यो साथ र सपोर्ट तपाईँहरू नभइदिएको भए सायद यति हुन्थेन पनि होला र भइदियो, ठिकै छ गाइज। तपाईँहरूले खतरा काम गरिदिनु भयो होइन। अब चाहिँ म फ्रेस हुन जाँदैछु, मुखसुख धुन्छु अनि मुखसुख धुन्छु, दाँत सात मोल्छु अनि आउँछु है त गाइज। सो गाइज अब म भात भुट्न गइरहेको छु, रातिको भात रहेछ होइन। अब यसलाई भुटेर अनि खान गइरहेको छु गाइज होइन। खाजा भन्ने पनि एउटा हुन्छ, अनि त्यसपछि ठ्याक्कै खाना पनि बनाउन बिस्तारै बिस्तारै गाइज। ल म अहिले भुटेको भात बनाउन गइरहेको छु गाइज र हेरेर सिकिदिनु होला होइन। सो गाइज मैले चाहिँ यहाँ भात चाहिँ मुसिसकेको छु होइन, यतातिर खन्ती पनि हालिसकेको छु। अब चाहिँ खाना बनाउनु तर्फ गइहाल्छु होइन गाइज। सबभन्दा पहिला त तेल हाल्नुपर्ने छ। सो तेलदेखि स्टार्ट गर्छु भनेको तेल छ यो। तेलको म खोल्न गइरहेको छु। तेल खोलिसकेको छ गाइज। अनि फाइनली तेल हाल्यो। तातिन दिनु गाइज होइन। यतातिर गरिरहेको छ प्याजहरू पनि प्याज काटिरहेको छ। सो प्याज काटेपछि चाहिँ तड्काउन सकिन्छ प्याज काटेर। गाइज यो अब काट्नेछु, त्यसमा धार थिएन गाइज। सो बाफरे बाफ, कति साह्रो हो गाइज यो प्याज पनि। आजकल गाइज तरकारीको भाउ पनि लास्टै बढेको होला, के को भाउ बढेको थाहा छैन होइन। अहिले चाहिँ तरकारी पनि फाइनली आइसकेको छ। सो गाइज अब कि च्यालेन्जिङ भिडियोहरू पनि बनाउनु पर्ला जस्तो छ, जस्तो कि मुकबाङ, मोमो, 2x hot noodles, यस्तै स्पाइसी स्पाइसी खानाहरूको च्यालेन्ज एउटा एउटा कन्टेन्ट बनाउनु पर्ने रहेछ गाइज। एकछिन गाइज, बिस्तारै बिस्तारै बनाउँला। अहिले चाहिँ प्याज काटौँ। आँखाबाट आँसु आउन लागिसक्यो। काटिदिन्छ, यो चाहिँ राखौँ, यो चाहिँ चलाउँ। अब चक्कु निकाल्नु यसमा त। सो गाइज आँखाबाट आँसु आयो, बाफ्रे बा। एकछिन गाइज। सो फाइनली प्याज पनि काटिसकेको छु र प्याज काटेर छु।
आँखाबाट आँसु निकालिदियो गाइज यो प्याज कटाइले मेरो। म भात हाल्न गइरहेको छु। तरकारी चाहिँ केही हुँदैन गाइज, यसो खान्छु म। पकाउने कुरा पनि केही नै छैन। यसलाई चाहिँ नयाँ रेसिपी है गाइज, यो मैले खाने रेसिपी हो। अरूले यसरी खान्छन् कि खाँदैनन्, र मेरो अर्कै स्टाइल छ गाइज। बिरयानी जस्तो पाकिहाल्छ होला सायद। ए ओपी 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 ओपी। घरदेखि बाहिर बस्यो भने चाहिँ केही न केही त खानैपर्छ। नाकदेखि सिँगान चुहिरहेको छ, के भन्नु। अहिलेसम्म ओनियनको असर गएकै छैन गाइस। भात पनि कस्तो गिलो गिलो भइदिएको। गाइस पाक्न दिउँ। अनि यतातिर आएर हात धुनु पऱ्यो भने त गाइस अहिलेको मौसम हेर्नु टक्क घाम लागेको छ होइन, यताउति हेर्नुहोस् यहाँ दामी छ। अब यता बाथरुमतिर आएर हात धुने। सो फाइनली गाइस हात पनि धोइसकेको छु र अब म जाँदैछु मेरो रुमतिर। यतातिर भाइहरूको रुम टक्क खाना बनाएर बसेको रहेछ भाइहरू। एकछिन यो के लक लागिहाल्यो, एक्सपोज लक, एकछिन है गाइस, एक्सपोज फोकस। म भाइहरूको रुम आइसकेको छु र यहाँ एउटा भाइ टक्क परेर सुतिरहेको छ होइन त गाइस। अनि भाइहरूको चाहिँ खाना पाकिसकेको छ अनि म चाहिँ भात भुटेर खाना गइरहेको छु र एकछिनपछि म पनि खाना बनाएर नै खानेछु। अहिले चाहिँ मलाई त्यति लास्टै भोक पनि लागेको छैन। अनि यहाँ भाइको चाहिँ खाना पाइसकेको छ। भाइ के बनाएको हो यो? वाउ, मिठो मिठो खाना खाऊ, मोटाउ केटा हो। गाइज अब म मेरो रुममा आएर म पनि खाना खान स्टार्ट गर्छु। म यो भाइको चुलेसी हो, यो भाइको चुलेसी भाइलाई दिइहाल्नु। यो भाइ चुलेसी। अब यतातिर आएर खानसाना खान्छु गाइज। म खानसाना खाएर होइन टक्क परेर अनि तपाईँहरूसँग फेरि तपाईँहरूकै माझमा आउने छु। अहिलेको लागि बिदा है त। सो फाइनली गाइज म लुगा लाएर रेडी भइसकेको छु र अब म जाँदैछु साथीलाई भेट्नलाई। अब साथीसँग भेटेर थाहा हुन्छ आज लाखेतिर गइन्छ कि गइँदैन होइन। साथीहरूकै ग्रुपहरू छ लाखेको, अनि आज अलिकति रमाइलो गरिदिउँ भनेर म पनि अनि निस्किन लागेको रुमदेखि। अब म रुममा चाबी लाउँछु गाइज, अनि एकैचोटि रोडमा भेटौँला है त। सो गाइज, फाइनली म रोडतिर नि आइसकेको छु र अब म साथीको रुमतिर जाँदैछु है त। सो गाइज, फाइनली हिँड्दा हिँड्दै म अब पिचरातिर जाँदैछु। यताको बाटो पनि राम्रै रहेछ, एक्लै जानु पनि झ्याउै लागेको छ। अनि यतातिर भ्लग बनाउनु पनि अलिकति अड लागेको छ मान्छेहरूको अगाडि। सो गाइज, म अहिले भिडियो क्लोज गर्छु है, साथसँग भेटेर नै म भिडियो बनाउन चाहन्छु। सो गाइज, फाइनली आजको प्लान क्यान्सल भयो। साथीले फोन गर्यो, साथी भेट्न, साथीहरू भेटेन होइन, म फर्केँ। अब म रुम जाँदैछु गाइज। रुम गएर अब आजको भ्लग यतिमै एन्ड हुनेछ होइन। धेरै राम्रो पनि भएन होला, तर केही छैन। सो गाइज, फाइनली म रुमतिर आइसकेको छु र आजको दिन धेरै नराम्रो भयो, दिन पनि नराम्रो भयो, भ्लग पनि नराम्रो भयो गाइज। धेरै नराम्रो लागि पनि रहेको छ र केही छैन गाइज। अब आउने दिन मतलब भोलितिर सायद म प्रयास गर्छु कतै घुम्न जाने, अनि त्यतितिर भयो भने गाइज म राम्रो भ्लग बनाउँछु। अहिलेको भ्लग जति सुकै हेरे पनि होइन, राम्रो नलागे पनि गाइज अहिलेको भ्लग चाहिँ के भन्नु भन्दाखेरि म कङ्ग्रेस गर्नको लागि मात्रै एउटा भ्लग बनाएको जस्तै सोच्नु पर्ला। अब यो कङ्ग्रेस भ्लग भयो है त guys. Thanks to me, to you and all of my subscriber अनि मेरो भ्युवर्सहरू पनि धन्यवाद। म मेरो भिडियोमा 500 भ्युज पनि पुऱ्याइदिनु भयो र आजको भिडियोमा लाइक एम चाहिँ गाइज धेरै पनि होइन, 50को लाइक छ अनि भ्युज चाहिँ 300 जति पुऱ्याइदिनु त गाइज। मेरो लाइक टार्गेट 50 छ अनि भ्युज चाहिँ 300 छ अहिले आजको भिडियोमा गाइज। होप कि तपाईँहरूले पुऱ्याइदिनुहुन्छ चाँडै नै र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै मान्छेहरूको अगाडि पनि पुऱ्याइदिनुहोस्। र भोलिको दिनमा म कहीँ घुम्न जाँदैछु गाइज, म अहिले भन्दिनँ, म भोलि नै तपाईँहरूलाई भ्लग बनाएर भन्न चाहन्छु। र सो गाइज, आजको भ्लग राम्रो भयो कि भएन कमेन्टमा भनिदिनु होला। मेरो बोली एक्सपिरियन्स, मेरो गाइडलाइन्स, मेरो इन्ट्रोड्युस, मेरो बायोहरू कस्तो लाग्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। सो गाइज, जो जो नयाँ भ्युवर्स छ सबैलाई हाई हेलो भन्न चाहन्छु। अनि यही भन्दै म आजको भ्लग पनि इन्ड गरिदिन्छु guys. So bye bye, take care. अब भोलि भेटौँला है त गाइज।